सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई कारखानामा बस्या छु चर्खा चलाई। मेरो सपना पनि फिल्ममा गीत गाउने खुब थियो, तर सपना जस्तो विपना कहिले पनि हुँदैन रहेछ। चिसो चिसो सुनकोसी बग्यो सलाला, मनभित्र मायाको तस्बिर झलला। वर्षमा एक जोर कपडा लाएर अनि चप्पल नलाई अनि त्यही धुलोसँग खेलेर घाँस दाउरा उकाली ओह्राली गर्दै लेकाकी कान्छी घुम्दै र फिर्दै बेसीतिरको बेसीतिरको चोलियामाथि कम्पनी लाको क्या राम्रो सुहाको। हाम्रो दर्शकहरूको माया पाउनको लागि प्र्याक्टिस गर्न छोडिनँ, मैले गीत गाउनु छोडिनँ। यहाँहरूको माया पाउनलाई यो सानो कुरालाई चाहिँ यहाँहरूले माफ दिनु होला मलाई। हे अघि बढाउने पाली जुटेर, लिम्पिया धुरा लैसके लुटेर, हिमाल पहाड तराई जुट्नै पर्ने भयो।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा रहिरहनु भएको छ। क्यामेरामा यतिखेर मिलन सापकोटा अनि सँगसँगै कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा। सल्लाह सुझाव प्रतिक्रियाको लागि तपाईँले हाम्रो आधिकारिक नम्बर 9841489835 मा फोन गर्न सक्नुहुनेछ। सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि अतिथि हाम्रो माझमा आइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्ने तर्खर गरिरहेका छौँ। उहाँलाई आधुनिक गीतमा पनि त्यत्तिकै राम्रो देखिन्छ, सुनिन्छ अनि लोक दोहोरी प्रत्यक्ष दोहोरीमा पनि त्यत्तिकै मिठो आवाजमा सुनिन्छ भने सँगसँगै पूर्वेली गीतमा पनि त्यत्तिकै मिठो आवाजमा उहाँलाई सुनिन्छ। उहाँलाई तपाईँले आधुनिक लोक प्रत्यक्ष दोहोरी सबैमा निपुण देख्नुहुन्छ। त्यस्ता व्यक्तित्व हामी उहाँलाई स्वागत गर्ने तर्खर गर्छौँ र अहिले टिकटकमा उहाँ भाइरल हुनुभएको छ। भाइरल फेरि यस अर्थमा हुनुभयो, उहाँले निकै गाली पनि खानुभएको छ। यो विषयमा पनि हामी कुराकानी जोड्नेछौँ। हाम्रो साथमा यतिखेर गायक नारायण राई हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। नारायणजी, स्वागत छ।
धन्यवाद शर्मिलाजी र सम्पूर्ण इन्द्रेणी समाज परिवारलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई दशौँला जोडी मेरो कोटी कोटी नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
दुःख सुख जिन्दगी काट्ने मेलो भनिन्छ, त्यही नै हो।
सुख दुःख चल्दैछ।
हजुर।
नारायण राई सबै विधामा पोख्त हुनुहुन्छ। कहाँ जन्मिनुभयो?
पूर्वको ओखलढुङ्गामा जन्मेको, पूर्वेली भएर होला। अब पूर्वतिरको गीत र आधुनिकता गाइ नै हाल्छु, अनि पश्चिमेली गीतहरू काठे गीत चाहिँ पछि सिकेको मैले।
काठमाडौँ आएर सिक्नुभयो?
हजुर हजुर।
बालापन कस्तो रह्यो तपाईँको?
सबैले भन्नुहुन्छ एकदम दुःखको कुरा, अब हामी पनि त्यस्तै थियौँ ओखलढुङ्गा। अब ऊ बेलामा अहिले त अलिकति विकसित भयो।
कहाँनिर हो र तपाईँको ओखलढुङ्गा?
मानेभन्ज्याङ गाउँपालिका हो। एकदमै गाह्रो थियो। वर्षमा एक जोर कपडा लाएर अनि चप्पल नलाई अनि त्यही धुलोसँग खेलेर घाँस दाउरा उकाली ओह्राली गर्दै त्यही गाउँ पाखा पखेराको गीतहरूमा भाका हाल्दै।
कस्तो गीत गाउनुहुन्थ्यो बालापनमा, सुनाउनुहोस् न।
जतिखेर म आफ्नो होस सम्हाल्न सक्ने भएँ त्यो टाइममा चाहिँ अग्रजहरूले अब बाबा मम्मी दिदीहरूले गाउनुभएको गीत नै हो। अनि त्यो गीत गुनगुनाउनु त गुनगुनाउँथेँ, तर मैले पुरो गुनगुनाउने थिइनँ। अनि मेरो पछिसम्म जिब्रो पनि लाग्थेन, मलाई लाटो हुन्छ भन्नुभएको थियो सबैले। पछि अहिले चाहिँ म अब बोल्न सक्छु, सबैले लाटो हुन्छ यो त भनेर जिस्काउनुहुन्थ्यो। अब कराई भन्दा कलाई भन्ने, खोर्सानी भन्दा खुल्थानी भन्ने, यस्तो टाइपको पछिसम्म पनि थियो मेरो जिब्रो। म बालापनमा चाहिँ विशेष गरी हाम्रो दिदीहरू आमाहरूले गाउनुभएको गीतहरू दाइले पनि एकदमै गाउनुहुन्थ्यो। लेकाकी कान्छी घुम्दै र फिर्दै बेसीतिरको बेसीतिरको, चोलियामाथि कम्पनी लाको क्या राम्रो सुहाको, क्या राम्रो सुहाको, क्या राम्रो सुहाको, चोलियामाथि कम्पनी लाको क्या राम्रो सुहाको। यो गीत चाहिँ गाउँथेँ प्रायः जसो मैले। अनि मेरो जिब्रो पनि लाग्थेन त्यतिखेर, मलाई कण्ठ पनि थिएन। अनि चोलियामाथि कम्पनी लाको क्या राम्रो सुहा, त्यहाँसम्म गाउँथेँ मैले बच्चामा, मलाई याद छ।
त्यस्तो गाउनुहुन्थ्यो?
हजुर हजुर।
तपाईँ तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो 7 भाइ दाजुभाइ अनि माइला दाइ हुनुहुन्न, भाउजू हुनुहुन्छ, दाइको सट्टामा छोराछोरी छन्। मम्मी त सानैमा बित्नु भएको, हामी सानो सानो हुँदाखेरि। बाबा पनि हुनुहुन्न, बाबा पनि बित्नु भएको। त्यही हो, बाबा मम्मी भने पनि हाम्रो दाइ भाउजू नै हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ। काठमाडौँमै बस्नुहुन्छ दाइ भाउजू पनि। घरको साइला भाइ म, अनि यो चाहिँ साइलालाई मनपर्छ साह्रै, यसले कुरा गरे गरे गर्छ भनेर ल्याइदिइहाल्नुहुन्छ एकदम भाउजूले।
दिदीबहिनी हुनुहुन्छ कि नै?
दिदी हुनुहुन्छ एकजना, उता गाउँतिरै वारिपारी हाम्रो खोटाङ को सिमानामै घर हो, अनि खोटाङतिर बिहे भएको छ।
तपाईँ साइला छोरा, अनि साइला छोराको चाहिँ बिहाबारी भयो कि भएन?
हजुर, बिहेबारी भएर पनि छोराछोरी नै भइसक्यो।
कतिवटा हुनुहुन्छ?
दुईटा।
अब छोराछोरी पाल्नुपर्ने जिम्मेवारी पनि छ, आफूलाई कलाकार बन्ने इच्छा पनि छ, सङ्घर्ष गरिरहनु भएको छ। कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो तपाईँ?
लगभग 19 वर्ष अगाडि मेरो मम्मी बित्नु भएको हो। त्यो टाइममा निर्णय लिएको थिएँ। अनि गीत त मै भनिहालेँ, बच्चैदेखि गाउँथेँ। अनि जब मम्मी बितिसकेपछि म काठमाडौँबाट गाडी चढेर मम्मी बितेको खबर सुनेर जब कटारी भन्ने ठाउँ छ, गाडी गाउँतिर नजाँदाखेरि चाहिँ हामी त्यहाँ नुन बोक्न आउँथ्यौँ। अनि त्यो नुन बोक्ने ठाउँमा गाडी चढिसकेपछि चाहिँ बिहान गाउँतिर गाडी गइसकेको थियो त्यो टाइममा। त्यो गाडीमा चढिसकेपछि कुन्ती मोक्तान दिदीको भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो भन्ने गीत जब सुने तबदेखि मम्मी बितेको एउटातिर शोकमा थिएँ।
तपाईँ काठमाडौँ हुनुहुन्थ्यो त्यो बेलामा?
काठमाडौँबाट म घर जाँदै कटारी भन्ने ठाउँमा पुगेको थिएँ। अनि त्यहाँ चाहिँ मैले त्यो गीत सुनिसकेपछि चाहिँ यस्तो यस्तो मोडमा यस्तो गीतहरू सुनाउने पाइने रहेछ, आफ्नो गीतहरू अर्काको दुःखसँग मेल खाने गीतहरू म पनि गाउँछु भनेर निर्णय गरेको थिएँ। र मैले गाउन थालेको चाहिँ 17 वर्ष भयो लाइभ दोहोरी गाउन थालेको चाहिँ। त्योभन्दा अगाडि त अब त्यो बिचमा कति सङ्घर्ष गरेँ गरेँ, त्यो एकदमै गाह्रो गाह्रो अवस्थाहरू थिए।
सुरुमै तपाईँ काठमाडौँमा गीत गाउन भनेर आउनु भएन?
म गीत गाउनु भनेर आइनँ। अब हामी थुप्रै दाजुभाइ यत्रो यत्रो सानो सानो बच्चाहरू थुप्रै, अनि समस्या थियो, पढ्नको लागि समस्या, हर कुराको समस्या, लाउन खानाको लागि एकदमै समस्या थियो। अहिले पनि त अब धेरैजना होइन, अहिले पनि अब कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्यो, त्यस्तै अवस्था।
गाउँमा के खेतीपाती थियो?
खेतीपाती गर्यो, अब वर्षभरि काम गर्यो, 6 महिना खानु पुग्ने खालको थियो।
पूर्वको मान्छेहरूले त प्रायः लाइभ दोहोरी गाउँदैनन् भन्छन् नि, तपाईँ त गाउनुभयो।
म त गाउँछु अहिले पनि। अब लाइभ दोहोरी गायो, के गर्यो कसो गर्यो, उतिखेर जस्तै छ। छोराछोरीलाई पनि अब जे होस् भन्दाखेरि मान्ने छ भनौँ न। अब मेरो दुःखलाई छोराछोरीले अझ धेरै सबैभन्दा ठुलो कुरो श्रीमतीले साथ दिएकी छिन्। अब उनीहरूले साथ नदिएको भए त म यतिखेर खाडीमा साबेल हानिराखेको अवस्था हुन्थ्यो होला। मैले रेकर्डिङमा गाउन थालेकै 16 वर्ष पुग्नको लागि 2 दिन मात्रै बाँकी छ। हर सङ्घर्षमा, हर मेरो दुःखमा खोले खाएर या नखाएर साथ दिने मेरो श्रीमती छन् र छोराछोरीलाई पनि मैले त्यसै गरी अहिलेसम्म सम्झाउने अवस्था छ, सम्झाइराखेको छु। र
ल है भाउजू, धेरै धेरै धन्यवाद छ। एकदमै दुःख गरेर तपाईँले आफ्नो श्रीमानलाई कलाकारितामा पठाइरहनु भएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यस्तै साथ दिनुहोला, छोडेर कहिले नजानुहोला, यो पनि भन्न चाहन्छौँ। अनि पहिलो रेकर्डेड गीत कुन चाहिँ सुनाउनुहोस् न हामीलाई।
मेरो पहिलो रेकर्डिङ गीत चाहिँ गणेश सुनुवार अनि बिन्दु राई, त्यतिखेर चाहिँ उहाँको नाम विजय थियो। हामी तिनजनाको रहेको थियो। म हल्का गुनगुनाउने कोसिस गर्छु। सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई, कारखानामा बस्या छु चर्खा चलाई। सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई, कारखानामा बस्या छु चर्खा चलाई, कारखानामा बस्या छु चर्खा चलाई।
पछिल्लो चरणमा तपाईँ लाइभ दोहोरीमा पनि व्यस्त हुनुभयो।
रामप्रसाद दाईको एकदमै हिट कार्यक्रम लोकदोहोरी भन्ने एउटा कार्यक्रमै थियो, त्यसमा पनि गाएँ। र तापनि गाउन जाने र हामी दुःख लाग्दो कुरा पूर्वेलीले दोहोरी गाउन सक्दैनन् भनेर हामीलाई मान्दैनन् होइन। त्यतिखेर त झन् कति गाह्रो थियो नि, फलामको चिउरस्ता पाउनुभन्दा नि गाह्रो। अब त्योभन्दा म लाइभ दोहोरी गाउनको लागि सिक्नको लागि म बनेपासम्म लाइभ दोहोरी गाउनको लागि जात्रामा आउँथेँ क्या। त्यतिखेर मसँग पैसा हुन्थेन। जब यो चर्खा चलाइ भन्ने गीत गाएको बेला पनि म काठमाडौँमा कारखानामा गलैँचा बुन्ने धागो हुन्छ नि, हो, त्यो धागोहरू बाँड्थेँ मैले।
आफ्नै जीवन कहानीमा आधारित गीत हो यो।
त्यो दाइले चाहिँ शब्द लेखिदिनु भएको, तर त्यो हर कुराहरू हेरेर मैले लय बनाएको त्यही गीत गाएका हौँ हामीले। अनि त्यस्तो भयो। अनि यो काठमाडौँको प्रत्येक जति पनि मेला जात्रा लाग्छ त्यो जात्रा मात्रामा चाहिँ म दोहोरी सिक्नको लागि काठमाडौँ वरिपरि चल्ने काठे दोहोरी अनि पश्चिमेली दोहोरी सिक्नको लागि चाहिँ म पुग्थेँ। अहिले एकदमै मलाई सम्झना आउँछ, मैले फेसबुकमा खोज्दा पनि भेट्दिनँ। हाम्रो उदयपुरको विष्णु राई भन्ने दाई हुनुहुन्थ्यो, उहाँले गाडी भाडा दिने गर्नुहुन्थ्यो, कोही भएको बेला खाजा खाने पैसा दिनुहुन्थ्यो, नभएको बेला आफै के के गरेर जान्थेँ। विशेष गरी मेरो बडा बाबाको छोरा मक्कर बहादुर राई हुनुहुन्थ्यो, उहाँको कपडा लाएर हिँड्नुपर्ने हुन्थ्यो। मैले आफ्नो त भए पो लाउनु होइन। अनि रमाइलो कुराहरू पनि छन् तीभित्र पनि, जात्रामा पनि के के हुन्थे।
सङ्घर्ष सङ्घर्ष बिचमा रमाइलो पनि थियो भनेर उहाँले भनिरहनु भएको छ। उहाँको त्यो सङ्घर्षका दिनहरू निकै कठिन थिए। सुन्नुहोस् त, अब रातभरि जात्रामा गाउनुपर्छ, जाडोको महिना हुँदा कति गाह्रो भयो होला उहाँलाई। उहाँले आफ्नो दाईको कपडा लाएर जान्थेँ म पनि भनेर भनिसक्नु भएको छ। यस्तो सङ्घर्ष गरेर आउने नारायण राईको विविध कुराहरू हामी आजको बसाइमा सुन्ने नै छौँ। यतिखेर भने हामी अर्को एउटा भाका सुन्छौँ, कुन सुनाउनुहुन्छ तपाईँले?
म फिल्मी गीत सुनाउँछु। जतिखेर हामी बच्चैमा गाउँमा गाउँथ्यौँ त्यस्तै गीतहरू सिक्दै आएको हुनाले ती दिनहरू सम्झिन चाहन्छु। मैले बच्चामा खुब गाउँथ्यौँ त्यो गीतहरू र मेरो सपना पनि फिल्ममा गीत गाउने खुब थियो, तर सपना जस्तो विपना कहिल्यै पनि हुँदैन रहेछ। म 16 वर्षसम्म यो क्षेत्रमा गाइराखेको छु फाटाफुट्टा, तर पनि अझै पनि दर्शकहरूको नजरमा पर्न नसकेको कलाकार सायद मै नै होला। चिसो चिसो सुनको बग्यो सलाला, मनभित्र मायाको तस्बिर झलल। चिसो चिसो सुनको बग्यो सलाल, मनभित्र मायाको तस्बिर झलल। हे सोरैयानमा, हे सोरैयानमा, थुनी राख मलाई मनको थानमा, थुनी राख मलाई मनको थानमा।
तपाईँले आफ्नो आवाजमा चाहिँ कतिवटा गीत रेकर्ड गराउनु भयो अहिलेसम्म?
4 दर्जन अलिक बढी भएको छ।
अनि सङ्गीत पनि आफै गर्नुहुन्छ?
गर्छु म अलिअलि, गनेको छुइनँ मैले त्यो चाहिँ।
कतिवटा जति गर्नुभयो?
अब गरी पनि राख्छु, रेकर्ड पनि भइरहेको हुन्छ कोही कोही बेला। अब नचलेको कलाकार भएपछि गाह्रो हुन्छ रेकर्डिङ गर्न पनि होइन।
जात्रा मात्राको कुरा गर्नुभयो, दोहोरी साँझमा चाहिँ तपाईँले काम गर्नुभएको भएन?
दोहोरी साँझमा काम गरेकै ठ्याक्कै 17 वर्ष भयो।
गरिरहनु भएको छ।
अब अहिले चाहिँ दोहोरी साँझ बन्द छ अहिले, त्यही भएर अब दोहोरी साँझ हुँदाखेरि पनि गाह्रो त थिए, आफ्नो घर चलाउने हर कुरा मैले दोहोरी साँझमै काम गरेर आफ्नो भाइहरू पढाएँ बढाएँ। मम्मी हुनुहुन्थेन, बाबा बुढा हुनुहुन्थ्यो। अहिले चाहिँ 9 महिनादेखि यस्तो अवस्था छ होइन, अब के भन्नु, एकदमै अब भन्न नै नसकिने अवस्था छ।
कलाकार त मारमै हुनुहुन्छ यो समयमा।
मेरो घरहरू केही बनाउनु नसकेको हुनाले अहिलेसम्म काठमाडौँमै छोराछोरीलाई यसो अब खोलेसोले खुवाएर सास अल्झाउने बाटो गरिरहेको छु।
9 महिनादेखि हामी लकडाउनको समयमा छौँ। यो समयमा निकै कलाकारहरूलाई पीडा छ। कतिले भन्न सक्नु भएको छ, कतिले भन्न सक्नु भएको छैन। तर सबैलाई यतिखेर जो दैनिक आफूले कमाएर अनि परिवार पालिरहनु भएको छ उहाँहरूलाई निकै समस्या छ। यतिखेर नारायण राई हाम्रो साथमा हुनुहुन्छ, उहाँले पनि यही भनिरहनु भएको छ। तपाईँ तमाम आदरणीय आमा दाजुभाइ दिदीबहिनी, आजको बसाइ हामी सङ्गीतमय सँगसँगै उहाँको व्यवहारिक जीवनका कुराहरू पनि, दुःख सुखका पाटाहरू पनि केलाउँदै केलाउँदै अगाडि जानेछौँ। उहाँले थुप्रै गीतहरूमा आवाज भर्नु भएको छ, तर उहाँले भनिरहनु भएको छ सबै गीतहरूबाट मैले त्यति धेरै क्लिक हुन नसकेको हो कि भनी भनिरहनु भएको छ। र पछिल्लो समय एउटा उहाँले लाइभ दोहोरी गाउनु भएको थियो, त्यो दोहोरीमा चाहिँ तपाईँले धेरै गाली पनि खानुभयो, के थियो भनिदिनुहोस् न सबैलाई।
आदर्श मिडिया जो मेरै च्यानल हो, अनि मैले यो कुरा निस्किँदै गर्दाखेरि अब 17 वर्षदेखिको त्यो भोगाई होइन, अनि अहिले आएर यो लकडाउनकोले थिच्नुको पीडा सबै कुराहरू केही बाहिर आउला जस्तो भइरहेछ। 500 ल्याउने, त्यसले 12-15 दिन पुर्याउने त्यसो गरेको अवस्था थियो। अनि अब स्कुलमा पनि त्यस्तै कुराहरू आइरहेको थिए होइन। अनि घरबेटी आमाले पनि त्यसो भन्नुभएको थियो, अघिल्लो दिन पछिल्लो दिन सुटिङ थियो। अनि बिहान बिहान पनि त्यस्तै केही समस्याहरू कुराहरू निस्किएको थिए। अनि म एकदमै तनावमा थिएँ म आर्थिक प्रब्लमले गर्दाखेरि। अनि अब त्यो लाइभ दोहोरी चाहिँ त्यो त एकदम तनावले गर्दाखेरि त्यो लाइभ दोहोरी गाउने क्रममा चाहिँ अलिकति त्यस्तो तनावमा छु भने चाहिँ म त्यस्तो सिरियस गीत गाउँदिनँ, मैले रमाइलो रमाइलो गाउँछु। अनि रमाइलो गाउने क्रममा चाहिँ दिदीले राम्रो गीत उठाउनु भएको थियो। अनि उहाँले चाहिँ दाइ हो कि भाइ हो नमस्कार भनेर उठाउनु भएको थियो। तर त्यो त्यो टाइममा अब मैले रमाइलो गर्नुपर्छ भनेर मैले बटार्दाखेरि चाहिँ त्यो मेरै कारणले त्यो गीत चाहिँ त्यस्तो हुन पुगेको हो र मैले माफी पनि मागिसकेको छु। हाम्रो दर्शकहरूलाई पनि म सम्पूर्ण भगवान रूपी दर्शकहरूसँग माफी चाहन्छु कि हरेक तनावमा म कहिले पनि सिरियस गीत गाउँदिनँ, गाएँ भने म रोइ नै हाल्छु। म एकदमै कमलो मनको छु, त्यसैले म त्यो दुर्घटनाबाट बच्नु खोज्दाखेरि म अर्को दुर्घटनामा परेको हुँ र त्यो विषयवस्तु अनुसार गएको थियो। अनि हाइलाइटमा राखिदिनु भएछ त्यहाँको साथीहरूले, मलाई थाहा थिएन, पछि अपलोड भएपछि पछि थाहा पाएँ मैले, मलाई हेरेको अलिकति नराम्रै सुनिएको रहेछ, तर विषयवस्तु अनुसार घुमेर गएको थियो। जस्तै तपाईँ पनि दोहोरी गाउने, म पनि दोहोरी गाउने, हामीलाई थाहा हुन्छ विषयवस्तु। एउटा गाउँ छर्ने कुरा थियो, अनि गाउँ छर्ने बेला भयो, मैले भन्दाखेरि दिदीले भन्नुभयो तिमी जोता न त म डल्लो फर्छु भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अनि मैले भने खेत हिलो छ कि धुलो छ भन्दाखेरि उहाँले जस्तो भए नि नुवाकोटको खेतबारी साह्रो हुन्छ भन्नुभयो। अनि त्यो टाइममा चाहिँ मैले भने जस्तो भए नि गम गम्ती जोतिदिन्छु नि त भन्ने कुराहरू आएका थिए। अनि त्यो विषयवस्तु अनुसार आउँदाखेरि हामीले गायौँ होइन, तर दर्शकहरूलाई त्यो हाइलाइटमा राख्दा एकदमै नराम्रो सुनिएछ। अहिलेसम्म दर्शकहरूसँग म भन्छु कि मैले 17 वर्षसम्म म भित्र के छ के छ होइन, मलाई नै थाहा छ मैले कति दुःख भोगेँ। अहिलेसम्म हाम्रो भगवान रूपी दर्शकसम्म म पुग्न सकेको अवस्था छैन होइन। दर्शकहरूले चिन्नुहुन्न कि नारायण राई दोहोरी सासमा काम गरेर होइन, रातभरि सडक पेटीमा बसे चिया खाएर, सुत्ने ठाउँ नभएर, अनि दोहोरी सिक्नको लागि अर्काको कपडा लाएर हिँडे, अरूसँग गाडी भाडा नभएर गाडी भाडा मागेर हिँडे, जात्रामा दोहोरी गाउँदा गाउँदै त्यहीँ चप्पल छिनेर खाली खुट्टा घरसम्म आएँ। ती कुराहरू पनि भोगेको छु मैले। अनि लकडाउनदेखि यता झन् आफ्नो छोराछोरी भोकै आफू भोकै बसेर पनि कहिल्यै हाम्रो दर्शकहरूको माया पाउनको लागि प्र्याक्टिस गर्न छोडिनँ, मैले गीत गाउनु छोडिनँ। यहाँहरूको माया पाउनलाई यो सानो कुरालाई चाहिँ यहाँहरूले माफ दिनु होला मलाई। यस्तो गल्ती भइ नै हाल्यो, आइन्दा सकेसम्म म यस्तो गल्ती नदोहोऱ्याउने कोसिस गर्नेछु, यहाँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्ने कोसिस गर्नेछु।
यो विषयमा पनि तपाईँले प्रश्न पारिसक्नु भएको छ। उहाँले आफ्नो गहभरि आँसु पारेर भनिराख्नु भएको छ कि मलाई एकदमै गाह्रो छ, गाह्रो हुँदा हुँदै पनि रमाइलोको लागि त्यो प्रसङ्गवश आएको कुरा हो। पुरै दोहोरी हेरेर मात्र तपाईँहरूले कमेन्ट गरिदिनु होला। प्रायःले चाहिँ हाइलाइट मात्रै हेरेर ठ्याक्कै कमेन्ट गरिदिइहाल्नुहुन्छ, त्यो पनि एउटा खालको समस्या छ। पुरै प्रस्तुति, पुरै विषयवस्तु के हो त भन्ने कुरा थाहा नभएर एउटा मात्र टुक्कामा कमेन्ट गर्नेको जमात पनि रहेको छ। उहाँहरूलाई पनि म पनि आफू विशेष गरेर भन्न चाहन्छु, तपाईँहरूले पुरै हेरिदिएर मात्र कमेन्ट गरिदिनु होला। नेपाली लोकगीत सङ्गीतमा निकै विकृति अनि विसङ्गति छन्, यहाँ खुट्टा तान्ने प्रवृत्ति धेरै छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
हरेक कुरालाई नराम्रै रूपले लिन पनि हुँदैन होइन। अब म यो क्षेत्रमा लाग्छु, यो क्षेत्रमै बाँच्छु भनेर लागिसकेपछि धेरै कुरा पचाउनु पर्ने हुन्छ।
हामी कलाकारिताको कुरा जोडिरहँदाखेरि फेरि अर्को एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ यतिखेर?
सिमानाको पीडालाई मैले ठुलो मानेर मैले एउटा गीत गरेको थिएँ, जो पूर्णिमा सेन ठकुरी र मेरो गीत रहेको थियो, हिमाल पहाड तराई जुट्नै पर्ने भयो भन्ने गीत चाहिँ एउटा छ। म त्यही गीत हल्का गुनगुनाउन चाहन्छु। यो चाहिँ पश्चिमेली गीत हो। हे अघि बढाउने पाली जुटेर, लिम्पिया धुरा लैसके लुटेर, हिमाल पहाड तराई जुट्नै पर्ने भयो। लानै लागे काला पानी, खानै लागे लिपुलेक, नेपाली वीरका सन्तान उठ्नै पर्ने भयो। नेपाली जुटेर लिम्पिया धुरा लैसके लुटेर, हिमाल पहाड तराई जुट्नै पर्ने भयो। लानै लागे काला पानी, खानै लागे लिपुलेक, नेपाली वीरका सन्तान उठ्नै पर्ने भयो। लानै लागे काला पानी, खानै लागे लिपुलेक, नेपाली वीरका सन्तान उठ्नै पर्ने भयो।
धेरै यस्ता गीतहरू उहाँको आवाजमा सजिएका छन् जुन तपाईँले युट्युबमा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। कार्यक्रमको निकै अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
विशेष गरी इन्द्रेणी समाज, शर्मिलाजी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो मनको कुराहरू राखिदिनु भएकोमा र अहिलेसम्म हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा हाम्रो भगवान रूपी दर्शकहरूलाई दसौँला जोडिला नमन र आउँदा दिनहरूमा नेपाली गीत सङ्गीतलाई सुनिदिनुहोला र नेपाली गीत सङ्गीतभित्रको पनि लोकगीत, हाम्रो आफ्नो माटोको गीतलाई झन् धेरै माया गरिदिनु होला। यही नै छ मेरो अनुरोध।
सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हामी छुट्न चाहन्छौँ।
नमस्कार, जोजो लोक्पा।
हवस् त दर्शकवृन्द, आजको बसाइ कस्तो लाग्यो? राम्रो लाग्छ भने तपाईँले फटाफट सेयर गर्नुहोला र आगामी बसाइहरूमा फेरि पनि यस्तै चर्चित कलाकारहरूको साथमा हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। क्यामेरामा साथ दिनुहुने मिलन सापकोटालाई धेरै धेरै धन्यवाद। सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै सम्झँदै नारायण राईज्यूलाई पनि धन्यवाद दिँदै दिँदै आजको बसाइबाट कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ अर्को बसाइसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।